एस्ट्रोलोजिकली और let's say तपाईँको हाम्रो जुन राशि रत्नको हिसाबले पनि डायमन्ड्सहरू पनि एउटा एसेन्सियल एउटा मतलब मिनरल हुन् जुन हामीले राशि रत्नको लागि लाउँछौँ होइन। अनि अर्को कुरा जस्तो ल्याब ग्रोन डायमन्डमा since it's the purest form of carbon. No, if you see lab grown, the generally lab grown diamonds we do, CVDs, they are type 2A diamonds. A type 2A diamond is the purest form of carbon. No, it has no traces of any other mineral. अब जुन एनर्जी एउटा, जुन त्यसको भाइब्रेसन एउटा, हामीले त्यही चिजको लागि नै त्यो राशि रत्न युज गर्ने हजुर होइन। अब त्यो त्यति कार्बन, अब केमिकली त्यो त्यस्तो साउन्ड भएपछि I'm sure कि तपाईँको त्यो एस्ट्रोलोजिकली पनि तपाईँले त्यो डायमन्डलाई युज गर्न सक्नुहुन्छ।
मान्छेले भन्ला नि, ए यो त त्यो भुइँबाट आएकै होइन, होइन यो त त्यो खोदेर निकालेकै होइन, यो त कहाँ हुन्छ भनेर भन्ला नि मान्छेले।
हेर्नुहोस् यस्तो छ, अब भुइँबाट निकाल्नु भन्दा पनि त्यसको के प्रपर्टिज छ त्यो होइन, त्यो स्टोनको जुन हामीले युज गरिरहेछौँ, भुइँबाट निकालेको डायमन्ड होस् वा ल्याबमा बनेको डायमन्ड होस्, प्रपर्टिज त एउटै छ, केमिकल होस् वा त्यसको फिजिकल प्रपर्टिज होस्। सो जुन चिज तपाईँले टेक्निकली हेर्नुहुन्छ, भूमिबाट निकालेको डायमन्ड होस् वा धरतीबाट निकालेको डायमन्ड होस्, चिज एउटै भएपछि तपाईँको त्यसको प्रपर्टिज र त्यसको अरा पनि त एउटै हुनुपर्ने हो नि होइन।
Vyas Media Network.